जिसका मुझे था इंतजार वो घडी आ गई आ गई। साथीहरू, तपाईहरुलाई थाहा छ मलाई यो काँचो आँप कति मन पर्छ। कति दिनदेखि म तरकारी पसलमा दाइलाई दिदीलाई भनिरहेको थिएँ कि काँचो आँप ल्याउनु, ठुलो ठुलो ल्याउनु। आज ल्याइदिनु भयो, आज ल्याइदिनु भयो। त म खाने लागि रेडी गरिरहेको छु। त म किनेर ल्याएँ, कति ल्याएँ, 2 केजी जति लिएर आएछु किनेर। अब यसको अचार हाल्छु म, गुलियो अमिलो अचार हुन्छ त्यही अचार हाल्छु। अचार भोलि हाल्छु, आज पहिला खाउँ काँचो आँप। यो काँचो आँप म पसलमा काला नुन हुन्छ नि, त्यो नुन ल्याएर म पसलमा राखिदिएछु, किनकि अब आँपको सिजन आउँदैछ, काँचो आँप अनि नुनसँग चोपेर खाने लागि। त्यसकै कारण म नुन ल्याएर राखिदिएछु। मुख रसाइसक्यो काँचो आँप। खाने हुन्छ बुढो? वाउ, यति मिठो भएछ। खुर्सानी पनि छ। र भोलि अचार बनाएर हाल्छु बाबुलाई। जो खट्टा अमिलो गुलियो हुन्छ नि, खटमिठी हामीहरू भन्छु, त्यो बनाउँछु भोलि।
काली।
हेर्नु न, साइज पनि कति ठुलो ठुलो। अमिलो छ। मलाई काँचो आँप धेरै मिठो लाग्छ साथीहरू, के गरौँ फेरि बुढो बनाउनु यसलाई के के मिठो लाग्छ।
हजुर ल हेर्नु त, यस्तो हुनुपर्छ कि। ठिक गर्नु, मैले देखेको छु गाडी चलाउँदाखेरि एकदम सही भयो। कुन्टु कालु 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 कालु।
खाने
अलिकति काटेर दिए त।
सबै सङ्गतको असर, सङ्गत राम्रो भएपछि
भयो भयो भयो, म खाँदिनँ के,
कसलाई दिने?
सुगारलाई दिन्छु, सुगार।
सुगाहरू खाँदैन नि,
किन खाँदैन एकदम।
त्यति बर्बाद भयो नि। वाह, अब चाहिँ फेरि पछि खाने। मेरो मनपर्ने तरकारी पनि आज ल्याइदिनु भएछ तरकारी पसलमा। छोरा छोरी बुढोले मन पर्दैन, मलाई मात्रै मनपर्छ।